नमस्कार र सम्पूर्ण यो सोसियल मिडिया हेरिरहनुभएका सम्पूर्ण महानुभावप्रति अभिनन्दन जनाउँदै, विशेष गरी यो सङ्क्रमण स्थिति र विकराल परिस्थिति छ, कोभिड-19 को सङ्क्रमणले विश्व नै एउटा आतङ्कित भइरहेको समय बाहिरबाट हाम्रा जति पनि गोर्खे सन्तानहरू काम गर्न गएकाहरू छन् र उहाँहरूलाई यो जिटिए क्षेत्रभित्र भित्र्याउने कार्यक्रम कार्यहरू भइरहेको छ। र यसै सन्दर्भमा आज मङ्पु लाब्दा समष्टि जो जिटिए अधीनस्थ पर्दछ र जिटिएका एउटा जिटिए बडीले जुन चाहिँ सञ्चालन गरिरहेको छ यो, र यसमा एउटा सर्भिलेन्स कमिटी मङ्पु लाब्दा समष्टि गठन गरिएको छ र त्यही अधीनस्थ यहाँ आज हामी समक्ष हुनुहुन्छ जिटिए अधीनस्थ सर्भिलेन्स कमिटीका संयोजक कोअर्डिनेटर माननीय किरण पाखरिनज्यू र उसरी नै यस सर्भिलेन्स कमिटीका सम्पूर्ण सदस्यहरूमा हुनुहुन्छ हाम्रा कार्यकारिणी अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा माननीय अनिल छेत्रीज्यू, उसरी नै यहाँ हुनुहुन्छ हाम्रा उपाध्यक्ष गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिका सुदेश छेत्रीज्यू, युवा मोर्चा अध्यक्ष माननीय दिव्य प्रकाश बमजनज्यू र पार्टीका प्रवक्ता माननीय रञ्जित सिंह ज्यूज्यू र हाम्रा विभोर स्याङदेनज्यू मङ्पु लाब्दा समष्टि युवा मोर्चा प्रवक्ता, उसरी नै केन्द्रीय कमिटी युवा मोर्चा प्रवक्ता अनित खातीज्यू र मङ्पु लाब्दा समष्टिका महासचिव गगन राईज्यू र हामी एउटा कोअर्डिनेसन कमिटी कोअर्डिनेटरसँग एउटा टिमवर्क भएर हामी सम्पूर्ण लागि परेका छौँ। र अहिलेसम्ममा हामीले मङ्पुमा जति पनि मानिसहरू ल्याउन सफल बनेका छौँ। माननीय चेयरम्यान अनित थापाज्यूको जुन सहयोग हामीसँग छ, जुन आशीर्वाद हामीले पाएका छौँ, त्यही अनुरूप आजसम्म हामीले धेरैवटा असुविधाहरू भए पनि त्यसलाई हामीले भरमुग्ध प्रयास गरेर सुविधा बनाउँदै भए पनि हामीले हाम्रा बाहिर बसेका नानीहरूलाई बाहिरदेखि मङ्पु ल्याएर कसैलाई आइटिआई क्वारेन्टाइन सेन्टरमा राख्न सफल बनेका छौँ भने कसैलाई होम क्वारेन्टाइनमा राख्न पनि सफल बनेका छौँ। यसै अनुरूप हामीले आजसम्म कार्य गरिरहेका छौँ र यो कार्य निरन्तरता चलिरहनेछ। र आजसम्म हामीले मङ्पुमा जति पनि ल्याउन सफल बनेका छौँ, यो सबै विवरण, यसको सबै आजसम्म हामीले कतिजना मङ्पुमा हामीले इन्स्टिच्युट क्वारेन्टाइन होम क्वारेन्टाइनमा राख्न सफल बन्यौँ र उहाँहरूलाई सुविधा दिन सक्यौँ। हामीलाई जिटिएको मार्फत माननीय अनित थापाज्यूको जुन चाहिँ पहल छ त्यसमा हामी कति सफल बनेर कतिजनालाई हामीले मङ्पुमा सुरक्षित दिएर ल्याउन सक्यौँ, त्यो विषयलाई लिएर सम्पूर्ण विवरण आज तपाईँहरू समक्ष हाम्रा माननीय सर्भिलेन्स कमिटीका कोअर्डिनेटर माननीय किरण पाखरिनज्यूले तपाईँहरू समक्ष साझा गरिदिनुहुनेछ भनी सविनय अनुरोध।
जुन चाहिँ अहिलेसम्म आउने क्रम, जुन बाहिरबाट आउने क्रम जुन लकडाउनभरि जुन चाहिँ थियो र 31 तारिकसम्म हाम्रो यो मङ्पुमा 322 जना चाहिँ यहाँनिर आइपुगेको हामीलाई जानकारी हाम्रोमा एउटा उयो छ। हामीले एएनएमहरूसँग पनि सम्पर्क राखेका छौँ, पुलिस डिपार्टमेन्ट सबै हाम्रो यो एउटा कोअर्डिनेट गरेर सम्पूर्ण यसमा लागि परेको छ। जिटिएको जुन एउटा पहल थियो कि पहाडमा भित्रिने हाम्रा जति पनि बाहिरको छ उहाँहरूलाई सही रूपमा ट्र्याक गरेर भनौँ त्यो एउटा बाटोदेखि अलग उनीहरू नछुटियोस् भनेर जुन प्रकारले उनीहरूलाई राम्रोसँग यहाँनिर गाउँमा ल्याउने प्रक्रिया चलिरहेको छ, त्यसमा अहिलेसम्म भनौँ अहिले त अब बढ्यो, यो 2-3 दिनदेखि फेरि अझ अब त अनलकपट्टि सुरु भएको छ र धेरै फ्लाइट सुरु भएकोले गर्दाखेरि धेरै मान्छेहरू यहाँनिर आइसकेको छ। र तर हामीले 31/5/2020 सम्मको मात्रै हामीले यहाँनिर दिएको छौँ। आउँदो दिनमा फेरि हामी त्यो 10 दिन या 15 दिनमा हामी फेरि दिनेछौँ। र 31/5/2020 सम्म चाहिँ 322 जना यहाँ आइसकेको छ। त्यसमा अहिले होम क्वारेन्टाइनमा बसिरहेका छन् 100 जना पुगेको छ टोटल। अनि यो रिलिज भइसकेको छ झन्डै झन्डै 222 जना रिलिज पनि गरिसकेका छन्। भनौँ यसमा टाढोकोबाट बाहिरबाट आउनेहरू पनि छन् अनि यहाँ नजिकका हाम्रो इन्टर डिस्ट्रिक्ट इन्टर स्टेट यो भनौँ इन्ट्रा स्टेट हाम्रो वेस्ट बेङ्गलभित्रकै आउने यस्तो यो टोटल 31/5/2020 सम्मको छ। र अलग अलग उयसमा हेर्नु हो भने लाप्टा बस्तीमा अस्तिसम्म 50जना टोटल आएको थियो, त्यसमा 27जना रिलिज भइसकेको छ, 23जना होम क्वारेन्टाइनमा बसिरहेका छन्। अहिले त बढिसकेको छ, त्यो पछि फेरि हामी बताउँछौँ। बिच कमानमा त्यही प्रकारले 53जना टोटल आएको थियो, त्यसमा 39जना रिलिज भइसकेको छ, 14जना अहिले अन्डर होम क्वारेन्टाइन छ। रङचोङमा टोटल 9जना, 9जनामा 6जना रिलिज भएको, 3जना चाहिँ होम क्वारेन्टाइनमा अहिले बसिरहेका छन्। रङ्जु भेली त्यस्तै प्रकारले रन्जु भेलीमा चाहिँ उहाँको एएनएम चाहिँ हाम्रो यतापट्टि नपरेर उहाँहरूलाई चाहिँ माथिबाट लिने भएकोले गर्दाखेरि हाम्रो यहाँनिर जति हामीबाट गयो त्यो मात्र हामीसँग राखेका छौँ र अहिलेसम्म 8जना, त्यसमा 8जना होम क्वारेन्टाइनमा बसिरहेका छन्। लाब्दा डिभिजन अनि रेसेप डिभिजन, यसमा सबैभन्दा ठुलो डिभिजन भएकोले गर्दाखेरि 114जना टोटल अहिलेसम्म आइसकेका छन्। त्यसमा 88जना रिलिज भइसकेका छन्, 26जना अहिले क्वारेन्टाइनमै बसिरहेका छन्। 40 धुरा मङ्पु डिभिजन अनि सिमले, यो पनि ठुलो डिभिजन छ, 57जना त्यहाँ अस्तिसम्म आइसकेको थियो अनि त्यसमा 37जना रिलिज भइसकेको छ अनि 20जना अहिले होम क्वारेन्टाइनमा बसिरहेका छन्। रेसेप बजार, रिबोङ अनि रेसेप फरेस्ट बस्ती जम्मै लगाएर 31जना यहाँनिर आएका थिए, त्यसमा 27जना भइसकेका छन् अनि 33जना आइसकेका छन्, 27जना चाहिँ यहाँनिर रिलिज भइसकेका छन्। यो तिनवटा रेसेप बजार, रिबोङ, रेसेप फरेस्ट बस्ती लगाएर अनि 6जना चाहिँ यसमा बसिरहेका छन् र टोटल गरेर 100जना यहाँनिर अहिले होम क्वारेन्टाइनमा बसेका छन् अनि 222जना रिलिज पनि भइसकेका छन्। टोटल गरेर चाहिँ अहिलेसम्म आउने भनौँ 31 अस्तिसम्म आउने, 31 तारिकसम्म आउने चाहिँ 322जना टोटल छन्। र अब आउने क्रम ज्यादा बढेको छ। हामीले इन्स्टिट्युसन क्वारेन्टाइन जति सक्दो त्यहाँनिरको कन्सन्ट्रेसन कम्ती होस् भनेर हामीले होम क्वारेन्टाइनलाई ज्यादा बढावा दिएको थियौँ। हामीले हाम्रो बिडिओ सर साथै म्याडम यहाँनिर सिएमओ 3 म्याडमको उहाँको सजेसनमा हामीले जति सक्दो होम क्वारेन्टाइनलाई हामीले प्रिफरेन्स दिएर धेरै नै यहाँनिर सङ्ख्याले नै बताइहाल्छ, होम क्वारेन्टाइनमा हामीले ज्यादा गरेका थियौँ। तर अब यो नयाँ जुन चाहिँ 29 तारिकको रिभाइज जब उयो आयो त्यहाँदेखि चाहिँ यो 5वटा जब स्टेट्सहरूबाट आउने, रेड जोनबाट आउने जुन चाहिँ छ उहाँहरूलाई चाहिँ गर्नैपर्छ भन्ने एउटा जुन सरकारी एउटा नोटिफिकेसन आयो, त्यहाँदेखि यता चाहिँ अब इन्स्टिट्युसनल क्वारेन्टाइनमा ज्यादा मान्छेहरूको भिड अब बढ्ने अलिकति चान्सेस देखिरहेका छौँ। र म यसै बिचमा सबै हाम्रा गाउँका जो आउनुहुँदैछ उहाँहरूका आमा बाबालाई थाहा छ र कुन जुन कहाँबाट आउनुहुँदैछ यो पनि उहाँहरूलाई थाहा छ। र महाराष्ट्र, तमिलनाडु, गुजरात, मध्य प्रदेश र दिल्लीबाट आएकोहरूलाई चाहिँ सरकारी अर्डर अनुसार इन्स्टिट्युसनल क्वारेन्टाइन राख्ने व्यवस्था भएको छ। यद्यपि अब 40वटा मात्रै यहाँनिर हाम्रो यहाँनिर बेड छ र आउँदो दिनहरूमा एकैसाथ आउँदाखेरि सायद भिड पनि हुनसक्छ। अनि अहिले फेरि अझै रिभाइजमा के भन्दैछ भने 7 दिन राखेर 7 दिन चाहिँ होम क्वारेन्टाइन दिनुपर्छ, त्यही प्याक्ट हुन्छ है भनेर होला सायद गभर्मेन्टको अब नयाँ फेरि एउटा आएको छ। 7 दिन चाहिँ उहाँहरूको टोटल अब्जर्भेसन हुनेछ अनि 7 दिनपछि चाहिँ उहाँहरूलाई होम क्वारेन्टाइनमा, स्ट्रिक्ट होम क्वारेन्टाइनमा छोडिनेछ भनेर अहिले चाहिँ आएको छ। अनि त्यो पनि सायद अब ज्यादा आयो भने त त्यो पनि भिड हुनसक्छ र हामीले प्रिपेयर आफूले गाउँहरूमा प्रिपेयर गर्नुपर्छ कि हामीले स्ट्रिक्ट टाइपको त्यो खालको अलिकति आइसोलेटेड घरहरूलाई हेरेर हामीले गाउँमा पनि अब राख्नुपर्ने स्थिति आउनु सक्छ। या रेड जोन भनौँ, अहिले त जोन त छैन, रेड जोन ओरेन्ज जोन भन्ने अब हरायो अनलकदेखि त त्यो जोनको भनौँ जुन चाहिँ थियो त्यो हिसाबले बाँडेको थियो, त्यो अब हरायो। र त्यो 5वटा स्टेटबाट आउनेलाई पनि हामीले सायद अब भनौँ राख्नुपर्ने अलिक पछि सायद अब ज्यादा भिड भयो भने हामीले त्यो स्थिति पनि आउन सक्छ। जति बेलासम्म त्यहाँनिर सिट छ हामीले त्यहाँनिर राख्न सक्छौँ, तर अब त्यहाँनिर ओभर भयो भने सायद त्यो पनि स्थिति है। र हामी पहिल्यै गाउँकोहरू प्रिपेयर भएर बसेको राम्रो हुन्छ कि उहाँहरूलाई चाहिँ अलिकति स्ट्रिक्ट टाइपले होम क्वारेन्टाइन गर्नुको निम्ति अलिक आइसोलेटेड जग्गाहरू हामीले हेरेर हामीले त्यो सिङ्गल सिङ्गल नबसेको घरहरूलाई हामीले विचार गर्न सक्छौँ। र हिजै मात्र हामी वहाँनिर बिडिओ, जोइन्ट बिडिओ साथै सिएमओ सबैसँग त्यहाँनिर बसेका थियौँ। अल पार्टीलाई पनि त्यहाँनिर बोलाइएको थियो ब्लकमा। अनि त्यहाँ मिटिङमा भनिएको छ कि स्कुलहरूलाई पनि अब लिन सकिन्छ, यदि त्यस्तो ज्यादा उयो परेको खण्डमा अलग राखिएको स्कुलहरूलाई पनि लिन सकिन्छ। अस्तिसम्म स्कुलहरूको उयो थिएन, पर्मिसन उयो थिएन, तर अब स्कुलहरूलाई पनि त्यस्तै परेको खण्डमा लिन सकिन्छ भनेर बिडिओ साहबले हिजो भन्नुभएको छ। नयाँ नोटिफिकेसनको हिसाबले भनौँ त्यो हिसाबले राख्न सकिन्छ भनौँ मान्छेको सुविधाको हिसाबले, किनभने त्यो अलिकति त्यो 5वटा स्टेटबाट आउने मान्छेहरूको भिड ज्यादा बढ्यो भने हामीले त्यो प्रकारले गर्छौँ।
स्कुल क्वारेन्टाइन सेन्टरमा।
जुन अरू त होम क्वारेन्टाइन हामीले राखिरहेको छौँ, अलिक अझै त्यसलाई स्ट्रिक्ट टाइपले गर्नु हो भने चाहिँ अलिकति आइसोलेटेड प्लेसमा हामीले त्यो प्रकारले राख्नु पनि सक्छौँ भनेर उहाँले भन्नुभएको छ। र हिजो त्यो प्रकारको कुराहरू त्यहाँनिर भइसकेको छ। र अर्को हामीले यहाँनिर अब जनचेतनाको निम्ति उहाँबाट जुन एउटा कुराहरू उहाँहरूले एउटा जनमानसमा पुगोस्, एउटा सामाजिक स्तरमा पुगोस् भन्ने जुन मेडिकल हाम्रो सिएमओ मेम साहबको म्याडमको जुन चाहिँ एउटा उयो थियो कि सन्देश थियो, त्यो पनि म यहाँहरूलाई दिन चाहन्छु, जसले गर्दा हामीमा एक प्रकारको अलिकति इजिनेस भनौँ, एउटा साइन्टिफिक ट्रुथ त्यसको भित्रको। हामी त बाहिर त के हो अरे अहिले सुनेको भरमा या मिडियामा त्यहाँ देखाइएको भरमा हामीले न कोरोना देखेको छौँ होइन, न कोरोनालाई हामीले आफैले उयो गरेका छौँ, हामीले केही गरेको छैनौँ। तर कुरा सबैभन्दा ज्यादा हामी नै गर्छौँ फेरि। तर अब एक्ज्याक्ट एक्सपर्टहरूको भनाइ चाहिँ के छ त्यस विषयमा मैले त्यहाँ कुरा राख्दाखेरि उहाँले त्यस विषयमा मजाले एउटा डिटेल्समा उहाँले दिनुभयो कि हाम्रो जुन चाहिँ इन्डियामा आएको जुन चाहिँ यो कोरोना स्ट्रेन छ, यो लकडाउनले गर्दाखेरि धेरै राम्रो भएको छ, किनभने यो धेरै नै यसलाई स्लो गरेर जुन चाहिँ ल्यायो, यो म्युटेसन हुँदा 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 यो अलिकति यसको भनौँ विकनेस आफै विक हुँदै गएको देखिएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई इन्फेक्सन भएर पनि हाम्रो रिकभरी चान्सेस एकदमै ज्यादा भएर गएको कारण चाहिँ इन्डियामा चाहिँ त्यो हो भनेर उहाँले भन्नुभयो। यहाँको जुन चाहिँ स्ट्रेन छ त्यो अलिकति भाइरुलेन्ट छैन, अर्थात् त्यस्तो डरलाग्दो खालको नभएकोले गर्दाखेरि यहाँनिर बाँच्ने सङ्ख्या एकदमै राम्रो। योसँग डराउनु पर्दैन, एक दिन न 5 दिन, किनभने यसको अहिलेसम्म दबाई बनिएको छैन, यसको भ्याक्सिन बनिनु पनि समय लाग्छ। भ्याक्सिनै बनिए पनि 1 करोड भनौँ 138 30देखि अब माथिको करोड जनतालाई भ्याक्सिनेसन गर्नु कति समय लाग्छ, यो एउटा सरकारको लागि त अब ठुलो एउटा समय लाग्न सक्छ। त्यसले गर्दाखेरि उहाँले एउटा फ्याक्टको रूपमा उहाँले भन्नुभयो कि यो समय लाग्ने कुरा हो। अब यो सारा संसारमै इन्फेक्सन भए तापनि अब यसले त्यो प्रकारले जुन पहिला कहर यसले फर्स्ट यसमा गर्न सक्यो त्यस्तो प्रकारको हुँदैन। र यो सँगसँगै अब हामीले बाँच्न सिक्नुपर्ने स्थितिहरू आउँदो दिनमा छ। हामीलाई इन्फेक्सन भएर पनि यसले त्यस्तो नबिगार्न सक्छ। आइसिएमआरको भर्खरको रिसर्च अनुसार चाहिँ भन्दैछ कि पहिला चाहिँ जस्तो चाइनातिर उतातिर भेट्दा चाहिँ कस्तो थियो भने जुन चाहिँ एसिम्टोमेटिक लक्षण देखेन तर पोजिटिभ केस त्यस्तोले अरूलाई धेरै सारेको भनौँ सर्न सक्ने त्यस्तो त्यसमा त्यो भाइरुलेन्ट थियो अर्थात् कडा थियो, त्यसले गर्नु सक्थ्यो। तर अहिलेको जुन चाहिँ इन्डियामा यो अहिले देखिँदैछ एसिम्टोमेटिक केसले अरूलाई सारेको त्यस्तो छैन, एकदमै कम्ती त्यस्तो भनौँ त्यस्तो डरलाग्दो प्रकारले सार्न सक्ने स्थिति छैन। उहाँले अन्त क्याटेगोरिकल्ली भनौँ पर्सेन्टेज वाइज उहाँले बताउनु भयो कि 100% यदि यहाँनिर इन्फेक्सन रहे तापनि 85% एसिम्टोमेटिक हुनेछ, अर्थात् त्यो लक्षणै देखिने छैन, पोजिटिभ छ तर लक्षण देखिँदैन, उसलाई केही पनि हुँदैन। अब रहेको 15%मा 14%लाई उहाँले भन्नुभयो कि 14%मा लक्षण देखिए तापनि त्यो लक्षणहरू उसको शरीरको इम्युनिटीले आफै त्यसलाई गर्न सक्दैछ भनौँ, त्यसलाई फाइट गर्न सक्दैछ। र अलिअलिको ट्रिटमेन्टहरू जस्तै अब सिम्टोमेटिक ट्रिटमेन्ट जे भएको छ त्यसकै ट्रिटमेन्टहरू दिएर उसलाई अलिकति राख्दा राख्दा उसको आफ्नै इम्युनिटीले त्यसलाई दबाईले जाति हुने होइन, तर उसको इम्युनिटी अलिकति ठिक भएर उसले जाति पार्ने देखिएको छ। खालि 1% जुन चाहिँ रहल जुन चाहिँ छ त्यसमा चाहिँ मोर्टालिटी रेट देखिएको छ। अर्थात् त्यो 1%मा चाहिँ अब कोही कोमोर्बिडिटी अर्थात् अरू अरू बिमारहरूले ग्रसित मान्छेहरू भयो या ज्यादै उमेर भएको भयो या कम उसको दबाईहरू खाँदै गरेकोले गर्दाखेरि, धेरै दबाईहरू खाँदै गरेकोले गर्दाखेरि उसमा हार्टको कमजोरी या किडनीको कमजोरी यो खालको बिमारीहरूलाई त्यो 1% भित्रमा राखिएर यदि उनीहरूलाई भयो भने उनीहरूमा डेथ हुने चान्सेस त्यस्तो प्रकारको देखिएको छ। तर पनि इभन वेस्टमा पसेर पनि के भन्छ आइसियुमा पसेर भेन्टिलेटरमा पसेर पनि ब्याक भएको इन्डियामा चाहिँ त्यो एउटा राम्रो रिकभरी रेट राम्रो भएको भनौँ एउटा साइन्टिफिकल्ली अर्थात् मेडिकल्ली चाहिँ त्यो प्रकारले वहाँनिर क्याटेगोरिकल्ली यसमा बताइयो। र मैले त्यो चिजहरू सबै मैले आफूले यहाँनिर किनभने आफूले सोधेको क्वेसन भएकोले गर्दाखेरि मैले क्लियर त्यसको विषयमा मैले लिएर राखेको थिएँ। र हामीले त्यस्तो प्रकारले त्यसो र गाउँ समाजमा डराएर एकदमै उसलाई पर पर गरेर आउने मान्छेहरूलाई आफ्नै मान्छेहरूलाई पर पर गरेर त्यो प्रकारले हामीले बिहेभ गर्नु त्यो राम्रो हुने छैन। किनभने यो इभन इन्फेक्ट भएर पनि क्लियर हुन सक्ने, जाति हुन सक्ने, आफ्नै इम्युनिटीले ठिक गर्न सक्ने त्यो अवस्थामा हामी आइपुगेका छौँ। र हामी त्यस्तो प्रकारले साह्रै डराएर हामीले अझ भनौँ सामाजिक उयो एउटा भनौँ स्ट्रक्चरै हामी त्यतापट्टि पो भनौँ एउटा बिगार्नेपट्टि हामी जाँदैछौँ। किनभने एउटालाई साह्रै ज्यादा छिची दूर दूर गरेर हामी त्यो प्रकारले भनौँ एक प्रकारले एउटा सामाजिक दूरत्व पो हाम्रो त बढ्दै जाँदैछ। यो प्रकारको हामीले गर्नु हुँदैन। भनौँ सोसियल डिस्टेन्सिङ चाहिँ गर्नुपर्ने हो, तर सोसियल डिस्क्रिमिनेसन अर्थात् त्यो प्रकारले चाहिँ हामीले गर्नु राम्रो होइन। उहाँहरूलाई हामीले चाहिँ जति सक्दो त्योबाट चाहिँ कसरी मुक्त होस् भन्ने हाम्रो कामना पनि हुनु पर्यो, हाम्रो सहयोग पनि हुनु पर्यो, उहाँहरूमाथि हाम्रो एकदम संवेदना पनि त्यो प्रकारले राखेर उहाँहरूलाई गर्नुपर्छ। र हामीले माया दया गरेर एकदम अँगालो हालिहाल्नु आउने बित्तिकै त्यो पनि होइन, अनि फेरि त्यो तिरस्कार गरेर उसलाई परपरै टार्ने पनि होइन, तर उहाँमाथि एउटा करुणा देखाएर ऊ चाहिँ कति छिटो त्यहाँबाट मुक्त भइहालोस्, यो चिजलाई चाहिँ हामीले ध्यानमा राखेर आउँदो दिनहरूमा हामीले यो आफ्नो जीवनलाई अघि लानुपर्नेछ। यो कोरोना भनिहाल्यो, भ्याक्सिन छैन, दबाई छैन, आफ्नै इम्युनिटीले यसलाई ठिक पार्ने कुरा हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ खाना राम्रो खानु, राम्रोसँग सुत्नु, लाइफस्टाइल राम्रो बनाउनु, यो चाहिँ हामीले त्यतापट्टि चाहिँ दुर्व्यसन नगर्ने, बेकारमा फाल्टो भनौँ त्यस्तो चिजहरू नखाने, यो चिजहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने उहाँहरूले बताउनु भएको छ। अनि हामीले यो एउटा भनौँ जुन चाहिँ बताइएको छ गाइडलाइन छ सामाजिक एउटा दूरत्वको है, हामीले लाइफस्टाइलै अब एक प्रकारले चेन्ज गर्नुपर्ने भएको छ। अनि अब गाडीहरू पनि खोलिनेछ, अनलक वानमा नै अब गाडीहरू स्टार्ट भइहाल्यो, गाडी खोलिनु थाल्यो। अब त्यसो र गाडीमा चढ्ने मान्छे प्रत्येकको आफ्नो आफ्नै अब चाहिँ दायित्व बनेको छ। सरकारको मात्रै अब चाहिँ दायित्व, सरकारले भन्ने कुरा, सघाउने कुरा, सबै बताउने कुरा अब उहाँहरूले बताइसक्नु भएको छ, गाइडलाइन हर चिजहरू दिइसक्नु भएको छ। अब हामीले त्यसलाई पालन गरेर डिसिप्लिन मेन्टेन गरेर एउटा अनुशासनबद्ध भएर अब आउँदो जीवन चाहिँ हामीले अगाडि बढाउनु पर्ने स्थिति छ। र गाडीमा चढ्दाखेरि मास्क एकदमै जरुरी, भिडभाडमा हिँड्दाखेरि मास्क एकदमै जरुरी, जति सक्दो भिडभाड नगर्ने, भिडभाडहरूदेखि आफूलाई अलग गर्ने, यो चिजहरू अब अनि बार बार हात साबुनले घरमा धुने, टाढो टाढो गएर काहीँ आउँदाखेरि घरमा नुहाएर मात्रै घर पस्ने, यो साधारण चिज जुन चाहिँ हामीलाई थाहै भएको कुरा हो, त्यति हो, हामीले गर्दैनौँ। यो चिजहरू चाहिँ अब हामीले एउटा जीवनको रेगुलर एउटा रुटिन बनाउनु पर्ने स्थिति छ भनेर यो चिजहरूलाई नै हिजो ध्यानमा दिएर माथिबाट भनिएको छ। र समाजमा त्यो प्रकारको एकदमै डरलाग्दो त्यो जुन हामीले मिडियामा हेरेर है, अब के के त्यो सानो युट्युबहरूतिर त त्यो आफू आफै त्यो हालेको त्यो कतिवटा उयोहरू हुन्छ, फेक न्युजहरू पनि हुन्छ। यो चिजहरूले गर्दाखेरि हामीलाई एक प्रकारको त्यो ज्यादा आतङ्कित बनाएको छ। त्यो प्रकारले होइन, आतङ्कित भएर होइन, तर सुरक्षित कसरी रहने, गभर्मेन्टको गाइडलाइनलाई, हेल्थको गाइडलाइनलाई राम्रोसँग पालन गरेर हामीले अघि बढ्यौँ भने र हामीले आफूलाई डिसिप्लिन गर्न सक्यौँ भने यो चिजले हामीलाई कुनै गाह्रो पार्ने छैन। र
अर्को कुरो तपाईँलाई के अलिकति अहिले यहाँनिर कतिजना यस्तो यहाँनिर जुन मङ्पुको क्वारेन्टाइन सेन्टरमा बाहिरबाट आएर मानिसहरू बसेका छन्, कहाँ कहाँबाट बसेका छन् र उहाँहरूको अहिलेसम्म स्वाब टेस्ट भएको छैन भनेपछि र सरकारको गाइडलाइन यो विषयमा के छ, यो बारे अलिकति जानकारी दिनुहोस्।
हिजो त्यस विषयमा पनि कुरा राखेका थियौँ हामीले। हाम्रो चारवटा यो तकदाह ब्लकमा चारवटा समष्टि पर्दो रहेछ र हामी त्यहाँ कोअर्डिनेटरहरूले यो कुरा राख्दाखेरि भन्नुभयो कि पुरा 8वटा डिस्ट्रिक्टको सम्पूर्ण त्यो स्वाब टेस्टको अस्ति ऱ्यान्डमली जुन चाहिँ स्वाब टेस्ट भएको थियो त्यो टेस्टको चाहिँ नर्थ बेङ्गल कलेज खालि एउटै मात्र त्यहाँनिर ल्याब भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर प्याक भएर बसेको छ भनेर उहाँले भन्नुभयो र अलिकति समय लाग्ने भयो। अनि उहाँले डाउट पनि गर्नुभयो, किनभने त्यो ज्यादै लामो समय ड्युरेसन भएपछि त्यसले सायदै अब पुरा राम्रो दिनु पनि नसक्ला र त्यो प्रकारको उहाँले भन्नुभयो। र अहिले चाहिँ त्यसरी नयाँ गाइडलाइन के छ भने सिम्टोमेटिक केस, किन 7 दिनको जुन चाहिँ हेर्दैछ 7 दिनमा सिम्टोमेटिक भनौँ जुन चाहिँ लक्षण 7 दिनमा यदि उसलाई भेट्यो या 14 दिनभित्रमा कुनै भनौँ क्वारेन्टाइनमा 7 दिन अब इन्स्टिट्युसनमा राख्दैछ, अरू होम क्वारेन्टाइनमा 14 दिन जाँदैछ, त्यो भित्र त्यो टाइम पिरियडभित्रमा यदि कुनै पनि यदि होम क्वारेन्टाइनमा होस् या इन्स्टिट्युसनल क्वारेन्टाइनमा होस्, यदि लक्षण देखियो भने चाहिँ इमिडिएट त्यसको टेस्ट गरेर त्यसको निकाल्ने अहिले चाहिँ कुरा हुँदैछ। र किनभने त्यो ज्यादै ब्याकलग भएर बसेकोले गर्दाखेरि चाहिँ अब यो टेस्ट ल्याबहरू बढाउने जुन चाहिँ उहाँहरूको यो हुँदैछ, त्यो प्रोसेस चल्दैछ भनेर भन्नुहुँदैछ। र अहिले चाहिँ खालि जो एकदमै सिम्टोमेटिक केस छ, लक्षण देखिएको छ, उसलाई चाहिँ चाँडोभन्दा चाँडो उनीहरूले नै भनौँ त्यसको चाहिँ 24 आवर्सभित्र नै गरेर उनीहरूले रिपोर्ट दिने त्यो व्यवस्था मिलाइदिएको छ। र जो चाहिँ अब सिम्टम्स उयो छैन, पहिला जस्तो ऱ्यान्डमली जुन चाहिँ लिने त्यो चाहिँ अहिले स्टप गरिरहेको छ। सायद अब पछि उयो बनियो भने, सायद अब ल्याबहरू थुप्रै बनियो भने त्यो फेरि कन्टेनमेन्ट जोनहरूको अब नयाँ फेरि आएको छ हिजोदेखि कन्टेनमेन्ट जोन। अब त किनभने पोजिटिभ केसहरू आउँदै जानेछ, आउँछै आउँछ, हाम्रो ठाउँ पनि आउँदैन भन्ने कुरो होइन, हामीलाई पनि हुँदैन भन्ने कुरो होइन, हुन्छ। त्यसकै कारणै जिटिएले पहिला नै के अरे होम क्वारेन्टाइन र यसको राम्रो व्यवस्था गरेको कारणै त्यो हो कि त्यो चाहिँ कम्युनिटीमा ट्रान्समिट चाहिँ नहोस् र एउटा हामीले ट्र्याक गरेर टक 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 राखिराखेको छ। होम क्वारेन्टाइनमा भेट्यो भने त्यहीँबाट निकाल्दाखेरि सारा गाउँलाई केही भएन, उसको घरलाई पनि भएन, उसको त्यो एउटा होम क्वारेन्टाइनमा राखेको छ, त्यहीँबाट पिक गरेर लगिहाल्नेछ। र त्यसले गर्दाखेरि भनौँ हाम्रो पहाडमा चाहिँ पोजिटिभ केस हुँदाखेरि पनि त्यति साह्रो त्यो डर हुने चान्सेस छैन। जतिको मधेसमा त अब कहाँबाट आयो, कसरी आयो, कहाँ बसेको छ, त्यसको न रेकर्ड छ न केही छ, त्यसले गर्दाखेरि त्यहाँनिर कम्युनिटी ट्रान्समिसन हुने त्यहाँनिर चान्सेस छ। वेयरएज हाम्रोमा चाहिँ पहाडमा चाहिँ जिटिएको पहलमा एक एकजनालाई ट्र्याक गरेर कमसेकम राखौँ, समाजहरूलाई पनि के अरे सचेत गरेर समाजले पनि त्यो भूमिका निभाओस् भनेर जुन एउटा पहल गरे, यो अति नै महत्त्वपूर्ण र एकदमै यो साइन्टिफिक हो यो चाहिँ। र कमसेकम अब चाहिँ हाम्रोमा पोजिटिभ भयो भने पनि त्यही ठाउँकोबाट टिपेर लाँदाखेरि चाहिँ त्यसको अरू केही ऊ जाति भएर आइहाल्नेछ अनि त्यसको अरूलाई प्रभाव पर्ने छैन। र यही पद्धतिलाई चाहिँ ध्यानमा राखेर गरिएको जुन चाहिँ जिटिएको पहल छ त्यो एकदमै अहिलेसम्म चाहिँ सक्सेस भइरहेछ। हामीले यहाँले सक्सेसफुल्ली गरिरहेको छौँ। आउँछ नआउने भन्ने कुरो होइन, म्याडमले भन्नुभयो हाम्रो तकदा ब्लक चाहिँ अब सायद लास्टमा आउँछ है भनेर हिजो भन्नुभयो, किनभने सबै ब्लकहरू धेरै जस्तै अब अहिले एक दुईवटा एक दुईवटा पोजिटिभहरू आउँदै जाँदैछ। हाम्रोमा पनि आउँछ, नआउने होइन, हामीलाई पनि लाग्छ, नलाग्ने भन्ने कुरो होइन, तर योबाट हामी मुक्त हुन सक्छौँ, कुनै यसमा डराउने भन्ने कुरो छैन। र तर हामीले सुरक्षित रहने, कसलाई सुरक्षित राख्नुपर्ने, हाम्रो बुढाबुढी मान्छे, बिमारीहरू, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्ने, यो चिजहरूलाई चाहिँ हामीले ध्यानमा राख्नु जरुरी छ। अनि आफूलाई एकदमै अनुशासनमा राखेर अगाडि बढ्नुपर्ने, हाम्रो लाइफस्टाइल चेन्ज गरेर अगाडि बढ्नुपर्ने, यही कुराहरू चाहिँ समाज समाजमा पुगोस् भन्ने हिजोको मिटिङमा चाहिँ यो चिजहरू चाहिँ उहाँहरूले बताउनु भएको छ।
र हाम्रा माननीय किरण पाखिनज्यूले आज तपाईँहरू समक्ष हाम्रा मङ्पुभित्र कतिजना मान्छेलाई सुरक्षितसँग ल्याउन सक्यौँ त्यो विषयमा सम्पूर्ण जानकारी साथसाथै उहाँ आफै एउटा हेल्थ कन्सियस भएको कारणले गर्दा उहाँको एउटा सामाजिक कार्यशैली एउटा हेल्थ स्वास्थ्य सम्बन्धी नै भएको कारणले गर्दा आज हामीसँग तत्परतासँग सेवामा लागिरहनु भएको छ। र अब जति पनि हामी मङ्पुमा भित्राइरहेका छौँ अझै बेसी बढेर जाँदैछ। आजदेखि झन् बेसी, भोलिदेखि त एकै जग्गाबाट हाम्रो नभनेको पनि 14-15 जनाहरू मालदातिर झर्दैछ। र यसको निम्ति अहिलेसम्ममा हामीलाई सम्पूर्ण समाज मङ्पु लाब्दा समष्टिभित्र पर्न गएका 117वटा समाजका जति पनि समाजसेवीहरू हुनुहुन्छ र त्यो समाजहरूलाई हामी कोअर्डिनेसन कमिटी जुन चाहिँ सर्भिलेन्स कमिटी छ, सर्भिलेन्स कमिटीसँग यसरी नै कोअर्डिनेट गरेर कार्य गरिदिनु हुने जसको निम्ति तपाईँहरूसँग सविनय अनुरोध गर्दछौँ, ताकि भविष्यमा हामीले जति पनि आउने नानीहरू सुरक्षितसँग यहाँभित्र राख्न पनि सकौँ र यो कोरोना, यो सङ्क्रमण स्थिति, यो कोरोनाको सङ्क्रमण स्थितिसँग जुझ्दै लड्दै भए पनि मङ्पुलाई सुरक्षा दिन सकौँ। र यसमा हामीलाई लागि परिरहनु भएको छ हाम्रा मिडियाकर्मी केशर मोक्तानज्यू पनि स्वयंमै एउटा कोरोना वरियर भएर लागि परिरहनु भएको छ र राजेश ज्यू पनि हामीसँग उसरी नै लडिरहनु भएको छ। र हामीसँग सम्पूर्ण यसरी बाँधिएर प्रशासन, हेल्थ हामी सम्पूर्ण मिलेर यो सर्भिलेन्स कमिटीसँग एकअर्कामा हातैमालो गरेर जुन चाहिँ अहिलेसम्म हामीले मङ्पुभित्र हामीले बाहिरबाट नानीहरू भित्राइरहेका छौँ र भोलिको दिनमा पनि निरन्तरता दिनुको निम्ति सम्पूर्णको सहयोग यसरी नै भइरहोस्, ताकि हामीले भोलिको दिनमा यो मङ्पुलाई सुरक्षा दिन सकौँ, सुरक्षित राख्न सकौँ भन्दै आज हामीले यो जुन चाहिँ तपाईँहरूसँग साझा गऱ्यौँ, आज हामी यहीँ यो सोसियल मिडियाद्वारा जुन चाहिँ साझा गरेको छौँ त्यो अनुरूप कार्य गरिनु सम्पूर्णको हातैमालो जरुर भोलिको दिनमा हामीसँग हुनेछ भन्दै यहीँ आजको यो हाम्रो यो प्रेस हामी यहीँ बन्द गर्छौँ।